नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 921औं भिडियोमा। आजको भिडियोमा मैले थारु लोककथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ सपरजुवा। यो कथालाई कृष्ण सर्वहारीज्यूले संकलन गर्नुभएको हो। कथा सपरजुवा। धेरै समय पहिलेको कुरा हो। एका देशमा धेरै भोकमरी पर्यो। कैयौं मान्छे भोकभोकै मर्न थाले। यस्तैमा कन्दमूल खोज्न एकजना बुढी मान्छे जंगलतिर लागिन्। उनले बल्ल तल्ल एउटा रुखमा पाकेको गुल्लर वा एक प्रकारको फल फेला पारिन्। उनी औधी खुसी भएर पाकेका गुल्लर टिप्न हात अघि बढाइन्। त्यसै बेला रुखको टोटकाबाट फुङ्कार छोड्दै एक ठूलो सर्प निस्कियो र बुढीलाई भन्यो, तिमी मेरो रुखको फल किन चोर्दैछौ? यहाँबाट भागिहाल, नत्र तिमीलाई टोकेर मार्छु। तर बुढी डराइनन्। उनले दुखी स्वरमा भन्न थालिन्, मलाई टोकेर तैँले के पाउँछस् हे सर्प? हेर, हाम्रो गाउँमा धेरै भोकमरी परेको छ। यदि आज यही गुल्लरको फल पनि लगिन भने मेरा तीन तीन जना छोरी भोकै मर्नेछन्। त्यसपछि सर्पले बुढी समक्ष एक अनौठो प्रस्ताव राख्यो। हेर बुढी माउ, तिम्रा तीन तीन जना छोरीहरू रहेछन्। मैले यो फल तिमीले बोक्न सकुन्जेल नै दिउँला, तर तिम्रा छोरीहरूमध्ये जसले यो फल पहिले खान्छ उसलाई मेरी श्रीमती बनाउन पठाउनुपर्छ। यदि मन्जुर छ भने फल टिपेर लैजाऊ, होइन भने रित्तै फर्क। बुढी दोमनमा परिन्, तर भोकले जित्यो। जे पर्ला पर्ला भनेर उनी आफूले बोक्न सक्ने गरी गुल्लरको फूल टिपिन् र घर फर्किन्। धेरै गुल्लर ल्याएको देखेर छोरीहरू औधी खुसी भए। उनीहरू तछाड मछाड गर्दै गुल्लर खान हात अघि बढाए। त्यसै बेला बुढीले सर्पसँग भएको आफ्नो शर्तबारे बताइन्। जेठी छोरी फन्किँदै भन्छे, न त गुल्लर खाउँ न सर्पसँग बिहे गरौँ। माइली छोरीले पनि पर्या छैन हामीलाई सर्पसँग बिहे गर्न, बरु भोकै मर्छु तर सर्पसँग बिहे गर्दिन भनेर गुल्लर नखाई उठेर जान्छन्। आमाको अवस्था देखेर कान्छी छोरीलाई टिट लागेर आयो। उनले सर्पसँग बिहे गर्न सहर्ष स्वीकार गरिन् र कपाकप गुल्लर खान थालिन्। अर्को दिन बुढी रुँदै रुँदै कान्छी छोरीलाई गुल्लरको रुखको टोटकासम्म छाडेर आउँछिन्। कान्छी सर्प देखेर डराउँछे। यो सर्पले मलाई कतिखेर टोकेर मार्ने हो? उनी सशङ्कित हुन्छन्। सर्पलाई पनि कान्छीको त्यो अवस्था देखेर उनी डराएको आभास भइसकेको हुन्छ। सर्पले भन्छे, हेर कान्छी, यो टोटका हाम्रो घर होइन, हिँड तल जाउँ। एकछिन हिँडेपछि त्यहाँ ठूलो स्वर्ण महल देखिन्छ। त्यहाँ कुनै पनि चिजको कमी हुन्न। खानपिन, हात्ती घोडा, नोकर चाकर सबैको व्यवस्था छ, तर लोग्ने नै सर्प भएपछि कसरी जिन्दगी बिताउनु? कान्छीलाई अत्यास लाग्न थाल्छ। जब साँझ हुन्छ, दिन ढल्कन्छ, सर्प मनुष्यको रूपमा परिवर्तन हुन्छ। त्यो देखेर कान्छीको खुसीको सीमा नै हुँदैन। त्यो सर्प वास्तवमा इच्छाधारी नाग हुन्छ। त्यो देशको सपरजुवा वा सर्पराजा हुन्छ। अब कान्छी सपरजुवासँग निकै खुसीसाथ जिन्दगी बिताउन थाल्छिन्। कान्छीको सुखद जिन्दगीबारे उनको घर परिवारलाई पनि थाहा हुन्छ। जेठी र माइली पछुताउन थाल्छन्, हत्तेरी, हामीले गुल्लरको फल किन खाएनौँ? यता कान्छीले एक सुन्दर छोरी जन्माउँछिन्। नवजात छोरीलाई लिएर उनी माइती भेट्न आउँछिन्। उनको लुगा गरगहना देखेर गाउँलेहरू छक्क पर्छन्। एउटी छोरीको त कल्याण भयो भनेर बुढी आमा खुसी हुन्छन्। केही दिन माइतीमा बसेर सर्पराजाले मेरै बाटो हेरेका होलान् भनेर कान्छी दरबार फर्किन्छन्। उता उनकी जेठी दिदीको मनमा पापले डेरा गरिसकेको हुन्छ। उनी चिप्लो घसेर अलि टाढोसम्म बहिनीलाई पुर्याएर आउँछु भनी सँगै लाग्छिन्। बीच बाटोमा एउटा गहिरो कुवा पर्थ्यो। जेठीले कान्छीसँग भनिन्, ल बहिनी, कुवामा दुवैले आफ्नो अनुहारको छाया हेरौँ, को राम्री देखिँदो रहेछ। उनीहरू सानैमा पनि त्यस्तै खेल खेल्थे। त्यसैले दिदीको मन राखिदिन कान्छीले पनि हुन्छ नि त, लौ हेरौँ भनेर छोरीलाई छेउको रुखको छारीमा सुताइन् र दुवै कुवाको पानीमा छाया हेराहेर गर्न थाले। कान्छी गहनाले ढाकिएकी सुन्दर नदेखिने कुरै थिएन। यसले दिदीको मनमा अझ चोट पुर्यायो। उनले बहिनीसँग भनिन्, एकपल्ट एक अर्काको लुगा फेरेर छाया हेरौँ न त, को राम्री देखिँदो रहेछ। कान्छीको गहना लुगा जेठी र जेठीको थाङ्ने लुगा कान्छीले लगाइन्। दुवै पुनः कुवामा मुहार हेराहेर गर्न थाले। त्यसै क्रममा जेठीले कान्छीलाई कुवाभित्र धकेलिदिन्छन् र छोरी बोकेर सपरजुवाको दरबारमा पुग्छिन्।
दिदीबहिनीको एउटै मुहार भएको तथा कान्छीकै लुगा गहना लगाउनाले सर्पराजाले जेठीलाई आफ्नै कान्छी रानी ठानेछन्। तर सर्पराज यसपालि अचम्म यस मानेमा परे कि रानीले छोरीलाई दुध खुवाउन मान्दैनथिन्। उनी छोरीदेखि टाढा टाढा हुन्थिन्। यसैमा उनी अर्को दिन बेलुकीबाट बिमारी भएको बहाना गरी सुतेर दिन बिताउन थालिन्। छोरीको रुवाई सुनेर राजा रातभरि सुत्न सकेनन्। कुवामा आफ्नै दिदीबाट धकिलिएकी कान्छी रानी छोरीको बिछोड सहन सकेनन्। उनी हावा बनेर राति दरबारको आँगनमा आइन् र दरबारको प्यारी कुकुर्नीलाई गीतको भाकाले बोलाइन्। भोक भोक ए सकले कुकुर्नी, आफ्नो बालकलाई म दुध खुवाउँछु। गीत सुनेर कुकुर्नी बिउजी। वास्तविक रानीलाई चिनेर पुच्छर हलाउन थाली। रानी ढोका खोल्न पुगी, पुनः गीत गाउन थालिन्। खुल खुल ए बजरा के बरिया ढोका, आफ्नो बालकलाई म दुध खुवाउँछु। गीतले आफै ढोका भर्याक्क खुल्छ। रानी आफ्नो बच्चालाई छातीमा टाँस्छिन्, बच्चालाई तेल घसिदिन्छन् अनि कोरीबाटी गरेर पेटभरि दुध खुवाउँछिन्। उज्यालो हुन अघि बच्चालाई मुहाई खुवाएर बिदा हुन्छन्। बिहान सपरजुवा छोरीलाई गाजल लगाएको, चिरिच्याट्ट परेको अनि मस्त निद्रामा सुतेको देखेर छक्क पर्छन्। बेलुकी सुत्दा नाङ्गै भुतुङ्गै भएकी छोरीको त्यस्तो रूप बिहान कसरी हुन्छ भनेर राजा एक रात चेवा बस्छन्। गीत गाएपछि बाहिर कुकुर भुकेको, आफै ढोका खोलेको अनि रानीले छोरीलाई दुध खुवाउन थालेको देखेर सपरजुवा आश्चर्यचकित हुन्छन्, किनकि उनकी श्रीमती त बिछौनामा नाक बजाएर गहिरो निद्रामा सुतिरहेकी हुन्छन्। फेरि मेरी छोरीलाई यसरी राति दुध खुवाउन आउने को होला भनेर राजा छोरीलाई कोरीबाटी गर्ने स्वास्नी मान्छेको हात च्याप्प समात्छन्। कान्छी झस्किन्छन्। उनले रुँदै रुँदै सर्पराजलाई आफ्नी दिदीको सारा वृत्तान्त सुनाउँछिन्। राजाले यथार्थ थाहा पाउँछन्। सर्पराजले बिरामीको बहाना गरेकी नक्कले रानीको नाक चुल्टो काटेर सात सहर पारी देखाउँछन्। अर्काको ईर्ष्या गर्नेको यस्तै हालत हुन्छ भनेर कान्छी पनि जेठी दिदीको सो दुर्दशामा केही बोल्दिनन्। उनी पुनः सपरजुवासँग खुसी जीवन बिताउन थाल्छिन्। कथा सपरजुवा। यो कथा थारु लोककथा कथा संग्रहबाट साभार गरिएको हो, जसलाई सङ्कलन गर्नुभएको थियो कृष्णराज सर्वहारीज्यूले। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, पराल खान्छ वस्तु होइन, न्याउली झैँ बाँच्छ, न्याउली होइन के हो? र यसको सही उत्तर हो सनाई। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, तलबाट सेतो हाँस आउँछ, एक मुठी घाँस ल्याउँछ के हो? प्रश्न एकपटक फेरि, तलबाट सेतो हाँस आउँछ, एक मुठी घाँस ल्याउँछ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। आजको लागि भने तपाईहरूको कमेन्ट वाचन गर्न पाइन, क्षमा माग्दै आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार।